अब उपलब्धि भन्दा पनि यो एउटा हाम्रो 16वटा पार्टी मिलेर एउटै पार्टी नेपाली कम्युनिस्ट पार्टी बनिसके पछाडि आज यो एकता सन्देश सभा हो बागमती प्रदेशको मात्रै।
हजुर।
अब मान्छेहरू भन्छ नि मासु भात मासु भात भन्छ नि, अब त्यसले चाहिँ ढुङ्गा माटो खान्छ त्यसले हो, सकेसम्म मासु भातै खाने हो। अब छैन भने के गर्ने भन्दा साग भात पनि खाने हो, खानु त पर्ला नि, बाँच्नु त पर्ला नि। हामीले केही खुवाउन सकेनौँ, जबरजस्त गरेर चन्दा उठाएर भए पनि हामीले केही मान्छे ल्याएका हौँ होइन, देखिहाल्नुभयो। मैले त्यतिकै भनेको नि, देश पुरै तारामय भइसक्यो, पुरै उज्यालो चम्किलो तारा, नेपाली जनताको सहारा, यो नै नेपाली जनताको अन्तिम विकल्प हो। तपाईँ जस्तो महिलाहरूलाई यसरी स्वतन्त्र भएर राज्यको हरेक निकायमा पुग्ने अधिकार दिएको हामीले हो, त्यसैले तारा बोटाला। दुई, तिमी छिछि र दुर्दुरमा बाँचेको समुदायलाई तिमी छिछि र दुर्दुरमा बाँच्नु पर्ने समुदाय होइन, तिमी दलित होइनौ, तिमीलाई बनाइएको हो, बनाइएको हो नि त, तिमी होइनौ, तिमी पनि त्यो कति ठुलो जाति भनेको जस्ट सोचेर मान्छे हो भनेर अधिकार दिएको हामीले हो। हरेक धर्म, हरेक जाति, हरेक सबैलाई सम्मान अधिकार दिएको यही पार्टीले हो। कुलमान त्यो झुलमान छोडिदिनुहोस् त, त्यो कहाँ कहाँ गइसक्यो, त्यो चिमै नबल्ने चिम बोकेर हिँड्दैछ कुलमान घिसिङ। अस्ति भन्दै थियो एउटा, मलाई कसैले बनाएको होइन, जनताले बनाएको भन्छ। अनि मैले के भनेको, होइन तिमीलाई प्रचण्डले बनाएको नै होइन, तिमीलाई हामीले बनाएको नै होइन, जनताले बनाएको नै होइन, तिमीलाई तिम्रो बाबुआमाले बनाएको। कुलमान भन्दै हिँड्नु पर्दैन, तिमीलाई कुलमान भनेर चिनाइदिएको हामीले। तिमी बालेन भएर हिँड्नु पर्दैन, तिमी बालेन भनेर एउटा मधेसी समुदायको छोरालाई हो काठमाडौँ महानगरको मेयर बन्न सक्ने अवस्थामा ल्याइदिएको हामीले हो। तिमी छुट्टै घन्टी बजाउनु पर्दैन, तिमी छुट्टै लौरो हल्लाउनु पर्दैन, तिमी छुट्टै ढ्याङ्ग्रो ठटाउनु पर्दैन, तिमी छुट्टै जय माटो जय जाँतो जय आँटो भन्दै हिँड्नु पर्दैन। आऊ यार, देशै बनाउनु छ त बेकारमा कति यार, तिमीलाई जम्मैलाई सभापति चाहिने, जम्मैलाई अध्यक्ष चाहिने, जम्मैलाई केन्द्रीय सदस्य। हामी 25 वर्ष भएसम्म कुनै पनि पार्टीको सदस्यसम्म छैन हामी। पहिला 17,000को हत्या गर्ने पनि तिनी काङ्ग्रेस एमालेको सरकारले हो, तिनीहरू हत्यारा हो। अहिले पनि जेनजी विद्रोह भयो, मलाई सामाजिक सञ्जालहरू खुल्ला गर, म बोल्न पाउनुपर्छ। यो लोकतन्त्र गणतन्त्र भन्दाखेरि ड्याम ड्याम बिचरा स्कुलबाट पढ्दै गरेर आएको बच्चालाई ब्याग भिर्दै गरेको केटालाई ड्याममा हानेर मारिदियो। त्यो आतङ्ककारी हो, त्यो काङ्ग्रेस एमाले र तत्कालीन राजाहरू आतङ्ककारी हो। तपाईँको पेटमा हुर्किँदै गरेको पुस्तालाई पनि आजैबाट सिकाउनुहोस्। हामीले यसरी स्वतन्त्र दिएको त यही पार्टीले हो है, तत्कालीन माओवादीले, अहिलेको नेकपा तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीले। अब त्यही त, कोही कोहीले रबि लामिछानेलाई बाघ अभी जिन्दा है बाहर आ गया भन्छ, कोही कोही फेरि बोका अभी जिन्दा है बोका आ गया नि भन्छ, हो भन्छ नि। तर म त्यो भन्दैन, रबि लामिछाने सामान्य मान्छे हुन्, सामान्य पत्रकारिता गरेर हाहारहरू गरेर आएका हुन्, उसले पनि केही गर्छु भनेर आएका छन्, फुल भएका छन्। तर जो आउँछ सबै उस्तै हो भनेर हामीलाई पनि भन्छौँ भने तिमी चाहिँ कुन ड्याङको मुला हो र, कुन चाहिँ ग्रहबाट आएको एलियनहरू हो र तिमी यार, को हो र तिमीले यार, छुट्टै आएको दिमाग के छ तिमीहरूको, के गरेको भोलि के गर्छ? हामी भनिदिन्छौँ एक एक, अघि मैले भनिहालेँ सबै गरेको हामीले।
ओके, लामो समयपछि चाहिँ हाम्रो होइन माओवादीका नेता मङ्गल सिंह प्रजाजीसँग चाहिँ टक्क लाएर यो रिपोर्टर्स क्लबभित्र भृकुटी मण्डपभित्र चाहिँ भेटघाट भयो होइन आज माओवादी कार्यक्रममा। ओके, नमस्ते।
नमस्ते,
ओके, सन्चै हुनुहुन्छ? अलिकति यता जानु पऱ्यो, अलि राम्रो निकालिदिनु पऱ्यो तपाईँलाई।
के धन्यवाद। अनि म राम्रै छु त, मन छैन त, हेर्नु नि त्यहाँ।
ओके, के छ तपाईँको हालखबर?
हजुर
के छ तपाईँको हालखबर?
ठिक छ हजुर।
हराउनु भयो त बिचमा मङ्गलजी?
अब जताततै तारै तारा छ, जताततै कम्युनिस्ट पार्टी छ, जताततै मङ्गलसिंह प्रजा छ, जताततै क्रान्तिकारी योद्धा छ, कहाँ हराउनु?
अब पहिला पहिला तपाईँसँग अलिक डर लाग्थ्यो, हैँसिया हतौडा थियो, अहिले तारा लाएर हिँड्नु भएको छ होइन, अलिकति अलिक सहजीकरण भएको हो त्यसो भए?
अब नजिक हुने तारासँग लभ गर्ने पत्रकार चेली तारासँग हेर्नु नि,
कहाँ यत्रो भुँडी भएको मान्छे कसरी लभ गरौँ हो?
होइन लभ भनेको त्यही मात्रै हुन्छ त, अरू माया गर्ने ताराले पनि तपाईँलाई माया गर्छ, तपाईँ पनि तारालाई माया गर्नुहोस्, ताराको उज्यालो तपाईँले लिनुहोस् होइन, तपाईँसँग भएको गुणहरू तारालाई दिनुहोस्।
हजुर हजुर।
त्यो कुरो हो। के कसो यहाँ साथीभाइलाई देखाइदिनु
के छ आज कार्यक्रम भइरहेछ तपाईँहरूको होइन, यो कार्यक्रमबाट के चाहिँ उपलब्धि हासिल होला जस्तो लाग्छ?
अब उपलब्धि भन्दा पनि यो एउटा हाम्रो 16वटा पार्टी मिलेर एउटै पार्टी नेपाली कम्युनिस्ट पार्टी बनिसके पछाडि आज यो एकता सन्देश सभा हो बागमती प्रदेशको मात्रै, यो पुरै देशैभरिको आएको होइन।
हजुर। हजुर। बागमतीको मात्रै? यो बाहिर भएको मान्छे बागमतीको मात्रै हो?
देख्नुभयो नि, ओ तर्सिनु भयो नि, तर्सिनु भयो नि।
सोधिरहेको छु मैले, तर्से छैन, प्रश्न त थप्नै बाँकी छ नि।
ओ
किनभने हामीले चाहिँ मिडियाकर्मीहरूले चाहिँ बसबाट खाँदी खाँदी मान्छे ल्याएका देखेका छौँ क्या मङ्गलजी।
त्यही त, बागमती प्रदेश भनेको कहाँ हो थाहा छ? चितवन, मकवानपुर, धादिङ, नुवाकोट, सिन्धुली, सिन्धुपाल्चोक, बागमती प्रदेशको क्या सबै 13वटा जिल्ला।
हजुर।
तर सबै ल्याएको होइन, फेरि सीमित मात्रामा मात्रै आएको। किनकि हामीसँग अब मान्छेहरू भन्छ नि मासु भात मासु भात भन्छ नि, अब त्यसले चाहिँ ढुङ्गा माटो खान्छ त्यसले हो। सकेसम्म मासु भातै खाने हो। अब छैन भने के गर्ने भन्दा साग भात भातै खाने हो, खानु त पर्ला नि, बाँच्नु त पर्ला नि। हामीले केही खुवाउन सकेनौँ, जबरजस्त गरेर चन्दा उठाएर भए पनि हामीले केही मान्छे ल्याएका हौँ होइन। देखिहाल्नुभयो, मैले त्यतिकै भनेको नि, देश पुरै तारामय भइसक्यो पुरै। अब यहाँ भन्यो भने यहाँ तपाईँको चाहिँ भेडाहरूले हनुमानहरूले मलाई काट्दै, मेरो बोली काट्दै मलाई के अरे व्यङ्ग्याएर बस्छ। तारा हो क्या, जता पनि तारा भाइ।
सपनामा पनि तारै देख्नुहुन्छ क्या तपाईँले?
ल ल होइन होइन सर, म यहाँ इन्टरभ्यू दिइरहेछु।
होइन, सपनामा पनि तारै देख्नुहुन्छ क्या तपाईँले आजकल चाहिँ?
होइन, सपनामा होइन क्या, सपनामा, विपनामा, कल्पनामा हो। तपाईँको चाहिँ जता पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा तारै तारा, उज्यालो तारा जनताको सहारा,
फेरि एकचोटि भनिदिनु पर्यो।
उज्यालो चम्किलो तारा नेपाली जनताको सहारा। यो नै नेपाली जनताको अन्तिम विकल्प हो।
हजुर,
हो, त्यसैले कुरा बुझ्नुहोस्, हामी जित्छौँ, जित्ने हो।
जित्नुहुन्छ होइन? जनता माझमा चाहिँ भोट चाहिँ कसरी माग्न जानुहुन्छ, कुन मुखले लिएर जाने भन्नु न।
एक तपाईँ जस्तो महिलाहरूलाई यसरी स्वतन्त्र भएर राज्यको हरेक निकायमा पुग्ने अधिकार दिएको हामीले हो, त्यसैले तारामा भोट हाल। दुई, तिमी छिछि र दुर्दुरमा बाँचेको समुदायलाई, तिमी छिछि र दुर्दुरमा बाँच्नुपर्ने समुदाय होइन, तिमी दलित होइनौ, तिमीलाई बनाइएको हो, बनाइएको हो नि त, तिमी होइनौ, तिमी पनि त्यो कति ठुलो जाति भनेको सोचेर मान्छे हो भनेर अधिकार दिएको हामीले हो। हो, हरेक धर्म, हरेक जाति, हरेक सबैलाई सम्मान अधिकार दिएको यही पार्टीले हो। त्यसैले त्यो मात्र कहाँ हो र, विकासै कुरा गर्नुहोस् न। आज हेर्नुहोस् त, गाउँ गाउँमा घर घरमा बिजुली बत्ती झिलिमिली बलेको छ। पहिला 18 घन्टा लोड सेडिङ हुन्थ्यो। अनि के भनेर भोट नदिने हो हामीलाई?
खालि त्यो एउटा कुलमानलाई लिएर हिँड्नु भएको छ, त्यो कुलमान मात्रै एउटा कहाँबाट झुकेर राम्रो परिदियो, तपाईँहरू खालि त्यही कुलमान बोकेर हिँड्नु भएको छ, अरू पनि चाहियो के?
कुलमान त्यो झुलमान छोडिदिनुहोस् त, त्यो कहाँ कहाँ गइसक्यो, त्यो चिमै नबल्ने चिम बोकेर हिँड्दैछ कुलमान घिसिङ। अस्ति भन्दै थियो एउटा, मलाई कसैले बनाएको होइन, जनताले बनाएको भन्छ। अनि मैले के भनेको, होइन तिमीलाई प्रचण्डले बनाएको नै होइन, तिमीलाई हामीले बनाएको नै होइन, जनताले बनाएको होइन, तिमीलाई तिम्रो बाबुआमाले बनाएको भनेर बनाएको त हो नि, सत्य कुरा हो नि हो। सरी, म अलिक स्वास्थ्य पनि ठिक छैन क्या। त्यसैले कुलमान भन्दै हिँड्नु पर्दैन, तिमीलाई कुलमान भनेर चिनाइदिएको हामीले। तिमी बालेन भएर हिँड्नु पर्दैन, तिमी बालेन भनेर एउटा मधेसी समुदायको छोरोलाई हो काठमाडौँ महानगरको मेयर बन्न सक्ने अवस्थामा ल्याइदिएको हामीले हो। तिमी छुट्टै घन्टी बजाउनु पर्दैन, तिमी छुट्टै लौरो हल्लाउनु पर्दैन, तिमी छुट्टै ढ्याङ्ग्रो ठटाउनु पर्दैन, तिमी छुट्टै जय माटो जय जाँतो जय आँटो भन्दै हिँड्नु पर्दैन। आऊ यार, देशै बनाउनु छ त बेकारमा कति यार, तिमीलाई जम्मैलाई सभापति चाहिने, जम्मैलाई अध्यक्ष चाहिने, जम्मैलाई केन्द्रीय सदस्य। हामी 25 वर्ष भएसम्म कुनै पनि पार्टीको सदस्यसम्म छैन हामी, कुनै पनि पार्टीको छैन त हामी। क्षमता देखाऊ, अगाडि बढ यार, देशको निम्ति केही त्याग योगदान गर यार, छोडिदेऊ यार त्यो पसल। कति गर्छौ लोभ, कति गर्छौ लालच, कति पस्छौ, कति बिक्छौ मासु र भातमा, छोडिदेऊ क्या, छोडिदेऊ भनेको। कमसेकम यत्रो तपाईँको 10 वर्षको युद्ध भयो, त्यति धेरै मान्छे मऱ्यो, यत्रो आमूल परिवर्तन ल्याइदियो, जेनजी विद्रोह भयो। हेर्नुहोस् त्यहाँ पहिला 17,000को हत्या गर्ने पनि तिनै काङ्ग्रेस एमालेको सरकारले हो, तिनीहरू हत्यारा हो। अहिले पनि जेनजी विद्रोह भयो, मलाई सामाजिक सञ्जालहरू खुल्ला गर, म बोल्न पाउनुपर्छ। यो लोकतन्त्र गणतन्त्र भन्दाखेरि ड्याम ड्याम बिचरा स्कुलबाट पढ्दै गरेर आएको बच्चालाई ब्याग भिर्दै गरेको केटालाई ड्याममा हानेर मारिदियो। त्यो आतङ्ककारी हो, त्यो काङ्ग्रेस एमाले र तत्कालीन राजाहरू आतङ्ककारी हो। अनि बिचरा जनताले त मलाई अधिकार दियो भनेर जान्छ नि त यार, अनि आफू बङ्का बङ हान्ने मार्ने अझ आतङ्ककारी हत्यारा हो भन्छ फेरि हामीलाई उठ्यो। जनताले बुझ्नुहोस्, तपाईँ जस्तो पत्रकारले पनि बुझ्नु पऱ्यो। तपाईँ जुनसुकै पार्टीमा आबद्ध भएको जेसुकै होस् हो, तपाईँलाई मैले भन्न चाहन्छु, अब भावी पुस्ता, पहिलाका पुस्ता, सबै पुस्ता अहिले तपाईँको पेटमा हुर्किँदै गरेको पुस्तालाई पनि आजैबाट सिकाउनुहोस्। हट, हामीले यसरी स्वतन्त्र दिएको त यही पार्टीले हो है, तत्कालीन माओवादीले, अहिलेको नेकपा तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीले दिएको है। ल है बुझ है छोरा हो, ल है बुझ है भाइ हो, युवा जाग है भनिदिनु पर्यो क्या। यस्तो पनि हुन्छ त।
दुनियाँमा हजारौँ नेता हुन सक्दैन, एउटै नेता हुन्छ। मैले भन्न खोजेको 10 वर्षको क्रान्ति, 10 वर्षको शान्ति, नयाँ संविधान, हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग सबैलाई अधिकार, सम्मान अधिकार क्या होइन, बुझ्नु पर्दैन भनेका कति भन्नु।
अहिले सुन्नु न, अब तपाईँले जति आफ्नो पार्टीको बयान गरे पनि अहिले त देशै रबिमय होइन रासपामय भइरहेको अवस्था छ, के भन्न चाहनुहुन्छ? अब रबि बाहिर बाघ बाहिर निस्किसकेको छ खोरबाट।
अब त्यही त, कोही कोहीले रबि लामिछानेलाई बाघ अभी जिन्दा है बाहर आ गया भन्छ, कोही कोही फेरि बोका अभी जिन्दा है बोका आ गया नि भन्छ, हो भन्छ नि। तर म त्यो भन्दैन। रबि लामिछाने सामान्य मान्छे हुन्, सामान्य पत्रकारिता गरेर हाहारहुरु गरेर आएका हुन्, उसले पनि केही गर्छु भनेर आएका छन्, फुल भएका छन्। तर जो आउँछ सबै उस्तै हो भनेर हामीलाई पनि भन्छौँ भने तिमी चाहिँ कुन ड्याङको मुला हो र, कुन चाहिँ ग्रहबाट आएको एलियनहरू हो र तिमी यार, को हो र तिमीले यार, ठुक्कै आएको दिमाग के छ तिमीहरूको, के गरेको भोलि के गर्छ? हामी भनिदिन्छौँ एक एक, अघि मैले भनिहालेँ सबै गरेको हामीले हो। त्यसैले अब रबि लामिछानेलाई मैले भनिहालेँ, धेरै फुरफुर गरेँ त्यसै हाल्छु। अब जेनजी भन्दै नैन भाइ हो, सुदनजी, प्रवेश दाहालजी, अर्को हाम्रो एउटा एकजना बहिनी छ नि, के नाम,
रक्षा बम।
रक्षा बम, सबै पार्टी खोल्छु खोल्छु भन्दै थियो। मैले त्यो बहिनीलाई अस्ति नै भन्दैको, बहिनी तिमी चिटिक्कको छौ, भर्खरको छौ, बदनाम किन हुन्छौ? राजनीति भनेको कठोर चिज हो, दुनियाँले छिरछिर दूर दूर गर्छ। प्रचण्डले त्यति धेरै क्रान्ति गरेर यत्रो विदाई यता विदाई प्रचण्डलाई आतङ्ककारी भन्ने छोड्दैन, तिमीलाई भोलि त्यही भनिदियो। त्यही भएर चिटिक्कको छौ, राम्रो केटा चिटिक्कको खोजा, बिहा गरेर बस, हो नि त सत्य कुरा। राजनीतिमा नलाग क्या, त्यो वाहियात हुन्छ भने जति राम्रो गरेर हेर्नुहोस् त, बालेन शाहलाई पहिला बिचरा कति हाई हाई गर्थ्यो, आज त्यही बालेन शाहलाई लुसिफर लुसिफर भन्न हो हो नि, कहिले सोच्नु पाउँदैन। राजनीति कठोर चिज हो, जो जो लाग्यो ठिक छ, त्यो मध्येको राम्रोलाई छान हो, त्यो राम्रोलाई हाम्रो हो भन, त्यो राम्रो मध्येको त्यही प्रचण्ड नै हो। प्रचण्डको उमेर लामो त हुने, एमाले काङ्ग्रेस घन्टी ढ्याङ्ग्रो मादल तपाईँको थाल कसौरा है रुख माटो धातो आँटो छोडिदेऊ यार, बेकारमा किन भाँडमैलो मचाउँछौ यार। दुनियाँमा कोही हुँदैन भनेको यस्तो एउटै नेता त तपाईँ डोनाल्ड ट्रम्प हेर्नुहोस् न, दुई पटक राष्ट्रपति निर्माण वृद्ध वृद्ध भन्छ, अनि त्यो चाहिँ कहाँको युवा हो र? नरेन्द्र मोदी हेर्नुहोस् न, वृद्ध भन्छ, त्यो कहाँको युवा हो र? मान्छे उमेरले होइन नि, होइन, मान्छेको सोच, मान्छेको दिमाग, मान्छेको चेतना युवा हुनुपर्छ। युवा भएर के गर्ने, बुद्धि छैन भेडा जस्तो छ भने हुन्छ? हुँदैन नि। त्यसैले मैले पटक पटक भनेको छु। अब तपाईँको मिडियामा धेरै पछाडि मैले इन्टरभ्यू दिन पाएँ, खुसी लाग्यो मलाई, किनकि यो धेरै बोल्नु पनि चाहँदैन, कति बोलेन अहिले होइन मैले बोलेको बुझ्दैन त, बुझ्दैन, उल्टे मलाई यो ए फलानु उस्तो भन्दै काट्दै हाल्दै रिल्स बनाउँदै डलर कमाउँदै खाँदै खाँदै फेरि होइन, कमसेकम खाएपछि त मैले बोलेको गर्दा खाना पाएपछि त कमसेकम ओहो यो त भाइ त ठिक छ है, यो त सत्य बोल्छ यार। आज हेर्नुहोस् त्यहाँ राष्ट्रिय झन्डा बोकेर आइरहेको छु हो, तपाईँको त्यति मात्र हो, हाम्रो पार्टीको उज्यालो चम्किलो तारा पनि बोकेकै छु, लागेकै छु। आउनुहोस्, जाग्नुहोस्, महिला उठ्नुहोस्, मधेसी जुट्नुहोस्, पूर्व उठ्नुहोस्, पश्चिम उठ्नुहोस्, सारा नेपाल जुट्नुहोस्। बेकारमा जिन्दगीभर हरेक 10-10 वर्षमा क्रान्ति गरेर बस्ने, कहिले जेनजी विद्रोह, कहिले जनआन्दोलन, कहिले जनयुद्ध, कहिले 46 सालको आन्दोलन, कहिले 70 सालको आन्दोलन, कहिले झापा विद्रोह, लडाइँ गर्ने हो। हाम्रा भाइ भतिजहरू मरेको मरे गर्ने हो। नगरौँ क्या प्लिज यार, के भन्नु। कोही राजा फर्काउँछु भन्छ, कोही राणा फर्काउँछु भन्छ, कोही पञ्चायत फर्काउने, कोही काङ्ग्रेस फर्काउँछु, कोही एमाले फर्काउँछु, कोही माओवादी फर्काउँछु, कोही नेकपा, कोही घन्टी फर्काएको फर्काइ गर्ने। देश चाहिँ उता नै फर्किसक्यो यहाँ। कमसेकम बुझ्नुहोस् क्या, मैले सत्य कुरा भन्छु, मलाई नै गाली गर्छ फेरि, गाली नगर साथीभाइ हो, देश बनाउन बाहेक मेरो केही पनि छैन। मैले पढेको नि होइन, म विद्वान पनि होइन, वैज्ञानिक पनि होइन, सामान्य गरिब एउटा आमाको कोखमा पाखामा आमाले पाएको मान्छे हो म। आमाले एकतिर मलाई झुन्ड्याउँदै एकतिर तपाईँको चाहिँ उसले ज्याला गरेर घाँस काटेर पालेको मान्छे हो म। हुर्कै मान्छे, मलाई केही छैन, लोभ छैन, मेरो कुनै पार्टीमा कुनै जिम्मेवारी पनि छैन, जिम्मेवारी होइन नि, क्षमताले अगाडि बढ्ने हो। त्यसैले रबि छवि कवि को कोले के के गर्ने गर, तर सबै उस्तै भन्यो भने तिमीहरू चाहिँ सबै उस्तै हो। तिमीहरू चाहिँ अरूले खायो भन्दै खाना आएका हो, हामी खान दिन्नौँ, जनतालाई खुवाउने हो, खुवाइ छर्नेछौँ। धन्यवाद। ल त्यति भने है। अब यहाँ हेर्नुहोस् है।